कुनै हावाको भरमा हामी हिँडेका छैनौँ। मूलवासी भनेको को हो? मूलवासी भनेको के हो? र नेपालका मूलवासीहरू को हुन्? मूलवासी दिवस किन मनाइन्छ? मूलवासी दिवस मनाउनु पछाडिको कारण के छ? र मूलवासी दिवस किन मनाउनु पर्छ? हामी अन्तर्राष्ट्रिय कानुनहरूलाई टेकेर, अन्तर्राष्ट्रिय सन्धिहरूलाई टेकेर, अन्तर्राष्ट्रिय सन्धिहरूले घोषणा गरेका कानुनहरूको आधारमा हामी बोलेका छौँ। संविधानले हामीलाई के बनाएको छ? नेपाल तीन वंशका जति पनि मान्छेहरू छन् यिनीहरूको उत्पत्ति फरक फरक स्थानमा फरक फरक समयमा भएको छ।
विश्व मूलवासी दिवसको अवसरमा हामी नेशनल रिपब्लिक नेपाल लुम्बिनी प्रान्तीय कमिटीको आयोजनामा हामी र्याली सहित विभिन्न ठाउँमा चाहिँ कोण सभा कार्यक्रम राखेका छौँ। र अब स्वयंसेवक साथीहरूले ध्यान दिनुपर्ने कुराहरू के हो भन्दाखेरि सवारी साधनलाई विक्षिप्त चाहिँ स्टप गरेर स्टप गरिदिनु हुन म अनुरोध गर्दछु। किनकि यहाँ नारा र्यालीमा हिँड्दै गर्दाखेरि कसैलाई चोटपटक लाग्न सक्छ, दुर्घटना हुन सक्छ। तसर्थ दुर्घटनाबाट बच्नको निमित्त आगमनलाई, यातायात आगमनलाई चाहिँ बन्द गरिदिनु हुन म अनुरोध गर्दछु। यतापट्टिको एक टोली, माथि एक टोली र यता एक टोली भएर तीन टोली भएर चाहिँ यातायातलाई ठप्प पारिदिनु म अनुरोध गर्दछु। र आजको यो 30औं विश्व मूलवासी दिवस कार्यक्रममा र्याली सहित हामी विभिन्न ठाउँमा कोणसभा गर्दै आइरहेका छौँ र आज यो शीतलपातीको कोण सभालाई सम्बोधन गरिदिनु हुनको निमित्त म आजको यो शीतलपातीको कोण सभालाई सम्बोधन गरिदिनु हुनको निमित्त म नेशनल रिपब्लिक नेपाल लुम्बिनी प्रान्तीय कमिटीका संयोजक अझै भनौँ जुझारु सामाजिक अभियन्ता पर्खर वक्ता युवा नेता लक्ष्मण घाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ यस विशाल र्यालीको कार्यक्रमका सञ्चालकज्यूलाई। 30औं विश्व मूलवासी दिवसलाई भव्य रूपमा सम्पन्न गर्नको लागि उपस्थित हुनुभएका पाल्पा जिल्लाका सम्पूर्ण मूलवासी प्रेमी मूलवासी दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, त्यस्तै गरी यो वर्षाको झरीमा पनि हामीलाई यो र्यालीमा शान्ति सुरक्षा कायम गर्नको निमित्त खटिनुभएका सुरक्षाकर्मीज्यूहरू, पत्रकार साथीहरू, सम्पूर्ण यस तानसेन नगरको शीतलपाटी निवासी वरपरका स्थानीय बासिन्दाज्यूहरू सम्पूर्णमा क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मूलवासी। आज 30औं विश्व मूलवासी दिवस अथवा International Day of World's Indigenous Peoples, आज संसारैभरिका मूलवासीहरूले मूलवासी दिवसलाई भव्य रूपमा मनाइरहेको सन्दर्भमा सबै खाले चुनौतीहरूलाई सामना गर्दै पाल्पा जिल्लाका मूलवासीहरू पनि विभिन्न तह र तब्काबाट, विभिन्न गाउँ र सहरबाट विभिन्न चुनौतीहरूलाई, समस्याहरूलाई, व्यस्त समयलाई थाती राख्दै मूलवासी दिवसलाई भव्य रूपमा सफल बनाउनको लागि जुन जमघट हामी भएका छौँ, पक्कै पनि यो जमघट, यो भेला निकै ऐतिहासिक, निकै महत्त्वपूर्ण छ भन्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। र आज मूलवासी दिवस मनाइरहँदै गर्दा, इन्डिजिनस डे मनाइरहँदै गर्दा हाम्रो नेपालको धेरै ठुलो टप्का मूलवासी भनेको के हो, इन्डिजिनस भनेको के हो भन्ने विषयबाट नै अनभिज्ञ भएको हामीले महसुस गरेका छौँ। मूलवासी दिवस किन मनाइन्छ, मूलवासी दिवस मनाउनु पछाडिको कारण के छ र मूलवासी दिवस किन मनाउनु पर्छ त भन्ने कुरामा धेरै ठुलो टप्का अनभिज्ञ रहेको हामीले महसुस गरेका छौँ। तापनि हामी जतिले बुझेका छौँ, जतिले हामीले बुझ्यौँ, त्यो हामी चाहिँ उपस्थित भएका छौँ। र आज यो मूलवासी दिवस कुनै हर्ष उल्लास, एउटा उमङ्गको रूपमा नभएर हामी एउटा क्रान्तिको रूपमा, एउटा क्रान्तिको झिल्कोको रूपमा, एउटा राष्ट्र र अन्तर्राष्ट्रिय जगतलाई सन्देश दिने एउटा त्यो खालको चाहिँ महत्त्वपूर्ण भेलाको रूपमा हामी उपस्थित भएका छौँ। र मैले अघि नै भनिसकेँ कि मूलवासी दिवस किन मनाइन्छ त, यो विषयमा म थोरै स्पष्ट पार्न चाहन्छु। आज मूलवासी दिवस मनाउनको लागि र यो कोण सभा जुन यो विशाल र्याली छ, यो विशाल र्यालीलाई सम्बोधन गर्नको लागि म उभिँदै गर्दाखेरि मैले त्यो अन्तर्राष्ट्रिय महान व्यक्तित्व, त्यो अन्तर्राष्ट्रिय महान नारी रेगोबर्टा मेन्चु टमलाई सम्झिनु पर्ने हुन्छ, सम्झिरहेको छु र उहाँलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ। किनभने एउटा नारी जो ग्वाटेमाला भन्ने दक्षिण अफ्रिकाको ग्वाटेमाला भन्ने देशमा जन्मनु भएर त्यहाँको मूलवासीहरूलाई न्याय दिलाउने कुरामा, त्यहाँका महिला सशक्तिकरण आन्दोलनहरूको नेतृत्व गर्ने सन्दर्भमा र त्यहाँका मूलवासीहरूलाई शासन सत्तामा पुर्याउने सन्दर्भमा उहाँले जुन खालको जीवनभरि भूमिका निभाउनुभयो, त्यो भूमिकामा धेरै उहाँले ठुलो कष्टकर पीडाहरू पनि सहनु पर्यो। उहाँको परिवार जो नेपालको जुन खालको चाहिँ गृहयुद्ध, जुन सशस्त्र युद्ध चाहिँ चलेको थियो, त्यस्तै त्यहाँ पनि लामो समय सशस्त्र युद्ध र गृहयुद्ध चलिरहेको थियो। त्यो गृहयुद्धमा उहाँले सबै आफ्ना परिवारहरूलाई गुमाउनु परेको अवस्था पनि थियो। त्यो युद्धमा उहाँ झ्यास घारीमा अल्झेर बाँच्नुभयो र महिला साथै त्यहाँका मूलवासीहरूलाई, त्यहाँका उत्पीडित शोषित वर्गका मानिसहरूलाई हक अधिकार दिलाउनको लागि उहाँ सफल हुनुभयो। उहाँले जीवनभरि गरेको सङ्घर्षको आधारमा उहाँलाई विश्वभरिबाट विभिन्न पदवीहरूबाट चाहिँ सम्मान गरेको थियो। उहाँलाई युएनले नोबेल शान्ति पुरस्कारबाट पनि उहाँलाई सम्मानित गरेको थियो। सन् 1992 9 अगस्तका दिन उहाँलाई जुन नोबेल शान्ति पुरस्कार प्रदान गरियो, त्यही समयलाई, त्यही दिनलाई अवसर पारेर युनाइटेड नेसनले सन् 1994देखि मूलवासी दिवस संसारभरि मनाउने भन्ने खालको चाहिँ घोषणा भयो र 1994बाट सुरुवात भयो र अहिलेसम्म आइपुग्दै गर्दाखेरि झन्डै 30औं वर्ष चाहिँले पार गरेको छ। र यस अवधिमा युनाइटेड नेसनले संसारभरि रहेका मूलवासीहरूको पहिचान, मूलवासीहरूको चाहिँ हक अधिकार, मूलवासीहरूको समस्याको विषयमा बोल्ने, खोजनीति गर्ने, रिसर्च गर्ने काम गरेको छ। र मूलवासीहरूको चाहिँ हक अधिकारको लागि जुन खालको सम्मान उहाँलाई गरेको थियो, त्यही दिनलाई अवसर पारेर मूलवासी दिवस मनाउँदै आइरहेको हो। र मूलवासी दिवस भनिँदै गर्दाखेरि र संसारभरि मूलवासी दिवस मनाउँदै गर्दाखेरि मूलवासी भनेको को हो, मूलवासी भनेको के हो र नेपालका मूलवासीहरू को हुन् भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ। र मूलवासी हुनको लागि मूलवासीको आधारहरू के छन् त भन्दाखेरि चाहिँ मूलवासी हुनको लागि हामीले अङ्ग्रेजीमा यसलाई इन्डिजिनियस भनिन्छ र इन्डिजिनियसको अक्सफोर्ड डिक्सनरीमा हामीले यसको मिनिङलाई हेर्ने हो भने के भनेको छ त भन्दाखेरि चाहिँ originating or occurring in particular place native भनेर चाहिँ इन्डिजिनियसलाई भनेको छ। त्यो भनेको त्यही माटोबाट उत्पत्ति भएको, त्यही माटोबाट उत्पत्ति भएको मानव सभ्यता, त्यही देशमा पहिलो बासिन्दा भनेर चाहिँ मूलवासीलाई भनेको छ। र संसारभरिको मान्छेहरूलाई हामीले हेर्ने हो भने, संसारभरि जति पनि फैलिरहेका मान्छेहरूलाई हामीले हेर्ने हो भने विज्ञानले प्रमाणित गरेको आधारमा विज्ञानले के भन्दछ त भन्दाखेरि विज्ञानले संसारभरि रहेका मान्छेहरू तीन वर्णका, तीन नस्लका, तीन वंश समुदायका छन् भनेर विज्ञानले प्रमाणित गरेको छ। त्यही अनुसार याम यान म्यान, म्यान भनेको मान्छे भनेर हामीले पढ्ने पनि गर्छौँ। तर म्यानको शाब्दिक अर्थ के हो यो हामीले बुझ्नुपर्ने हुन्छ। म्यान तीन समुदायका मैले अघि नै गरेँ, तीन अक्षरबाट, तीनवटा लेटरबाट यो बनेको छ। याम भनेको मङ्गोल, ए भनेको आर्य, एन भनेको निग्रो। तीन वंशका समुदायहरू संसारीभरि छरिरहेका छन् र यिनीहरूको उत्पत्ति, तीन वंशका जति पनि मान्छेहरू छन् यिनीहरूको उत्पत्ति फरक फरक स्थानमा फरक फरक समयमा भएको छ भन्ने कुरा वैज्ञानिकहरूले पत्ता लगाएको छ। र जुन तीन समुदायको कुरा गर्दै गर्दाखेरि सबैभन्दा पहिला उत्पत्ति अफ्रिकामा, इथोपियामा ब्ल्याक पिपुल्स भनेर हामीले भन्छौँ, निग्रोहरू, काला हप्सीहरू आजभन्दा 1 करोड 40 लाख वर्ष अगाडि उत्पत्ति भएको भनेर विज्ञानका तथ्यहरूले पुष्टि गरिरहेको छ। भने मङ्गोलहरूको उत्पत्ति एसियन पिपुल भनेर भनिन्छ, एसियन पिपुल अथवा येल्लो पिपुल भनेर पनि भनिन्छ। मङ्गोलहरूको उत्पत्ति, येल्लो पिपुलहरूको उत्पत्ति कहाँ भयो त भन्दाखेरि यही एसियाको शिवलिक माउन्टेन भनेर भनिएको छ र शिवलिक माउन्टेन भनेको नेपालमै पर्छ। 1 करोड 10 लाख वर्ष अगाडि उत्पत्ति भएको भनेर विज्ञानले प्रमाणित गरेको छ। सन् 1993मा जियाट हडसन नामक एकजना वैज्ञानिक यो दोभानको चाहिँ क्षेत्र आसपासमा आएर रिसर्च गर्दै गर्दाखेरि 1 सेन्टिमिटरको बङ्गारा भेटिएर यो बङ्गारा भनेको 1 करोड 40 लाख वर्ष अगाडिको चाहिँ मानव पुर्खाको हो भनेर त्यसरी विज्ञानले प्रमाणित गरेर रिसर्च गरेर त्यो आज काठमाडौँको चाहिँ त्रिभुवन विश्वविद्यालयको विज्ञान सङ्ग्रहालयमा सुरक्षित पनि राखिएको छ। संसारभरि फैलिएका जति पनि येल्लो पिपल्सहरू हुन् यही नेपालको चाहिँ दोभानबाट अथवा यही नेपाल भूमिबाट नै संसारभरि फैलिएर गएको भन्ने कुराहरू चाहिँ त्यो तथ्यले चाहिँ पुष्टि गर्छ। भने आर्यहरूको उत्पत्ति युरोपियन पिपुल भनेर भनिन्छ आर्यहरूलाई, आर्यहरूको उत्पत्ति चाहिँ युरोपमा भएको थियो। र यसरी उत्पत्तिको आधारमा हेर्दै गर्दाखेरि मैले अघि नै भने मूलवासी हुनको लागि उत्पत्तिको आधारलाई हेर्नुपर्ने हुन्छ। उत्पत्तिको आधारलाई हेर्दै गर्दाखेरि आर्यहरू युरोपका मूलवासीहरू हुन्, हप्सीहरू निग्रोहरू चाहिँ अफ्रिकाका मूलवासीहरू हुन् भने मङ्गोलहरू चाहिँ एसियाका मूलवासीहरू हुन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र विश्वको सन्दर्भमा कुरा गर्दा यो कुराहरू आयो भने नेपालको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि नेपालमा दुई वंशका समुदायहरू छन्, आर्य समुदाय र मङ्गोल समुदाय। यी दुईटा समुदायका मान्छेहरू छन्। र यहाँ मूलवासी को हो त भन्दाखेरि त्यही ऐतिहासिक तथ्यहरू र त्यही वैज्ञानिक आधारहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। र वैज्ञानिक आधारहरूलाई हेर्दै गर्दाखेरि मैले अघि नै भने 1 करोड 10 लाख वर्ष अगाडि यही दोभानमा जो रामेपिटेकस पार्क अथवा रामेपिटेकस भनेर एउटा हाम्रो चाहिँ वन मान्छे जस्तो त्यहाँ फोटो तस्बिर राखिएको छ, त्यो हाम्रो पुर्खाको, हाम्रो मानव पुर्खाको। त्यस कारणले गर्दाखेरि हामी यो देशका जति पनि येल्लो पिपुल्सहरू, आँखा चिम्सो हुने, नाक थेप्चो हुने, हामी गहुँ गर्ण वर्णका मान्छेहरू जो छौँ, हामी चाहिँ यो देशका इन्डिजिनियसहरू हौँ, यो देशका चाहिँ मूलवासीहरू हौँ। किनभने विभिन्न हाम्रा प्रयोग गरिएका चाहिँ ऐतिहासिक हतियारहरू, सामग्रीहरू, त्यो कुराहरूले पनि पुष्टि गर्छ भने अर्को कुरा जति पनि ठाउँहरूका नामहरू छन्, यो ठाउँहरूका नाम हाम्रै भाषाबाट राखिएका छन्। यस आधारमा हामी यहाँको भूमिपुत्र हो, यस आधारमा हामी यहाँको मूलवासी हौँ। त्यस कारणले गर्दाखेरि मूलवासी भएको हिसाबले हामी मूलवासी हौँ है भनेर त्यो कुरा राष्ट्र र अन्तर्राष्ट्रमा त्यो खालको सन्देश त्यो जनाउनको लागि हामी उपस्थित भएका छौँ साथीहरू। र मैले अघि नैदेखि हामी मूलवासी हो भन्ने कुरा दाबी गरिरहँदै गर्दाखेरि फेरि हामीले संविधानलाई हेर्नुपर्ने हुन्छ। संविधानले हामीलाई के बनाएको छ, नेपालको राज्यले हामीलाई के भनेर चिन्दछ त, त्यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यो कुरा म यहाँलाई राख्न चाहन्छु। We are the indigenous people of this country, but in the constitution has made us nomad, gypsy, Dalits. My dear friends, I want to ask you, we are nomad, we are gypsy, we are Dalits? No, we are indigenous people of this country. हामी इन्डिजिनस हौँ, तर आज हामीलाई संविधानमा कानुनमा त के गराएको छ? हिजो इतिहासलाई हेर्ने हो भने पहिले हामीलाई अनार्य भनेर नामाङ्कन गरे, असुरहरू तिमी राक्षसका सन्तानहरू भनेर चाहिँ इतिहासमा त्यसरी नामाङ्कन गरेको भेटिन्छ। कहिले पैताला मुनि जन्मेको चाहिँ तिमीहरू शूद्रहरू भनेर हामीलाई विभेद गरेको पाइन्छ। कहिले चाहिँ हामीलाई जड्या तिमीहरू मतवालीहरू भनेर नामाङ्कन गरेको पाइन्छ। र अहिले जुन लोकतान्त्रिक संविधान भनेर भनिएको छ, हेम सर कता जानुभयो? हेम सर, जुन लोकतान्त्रिक संविधान भनेर भनिएको छ, हेम सरलाई बोलाउनु, संविधान, त्यो संविधानमा हामीलाई आदिवासी, जनजाति, दलित भनेर चाहिँ हामीलाई नामाङ्कन गरिराखेको छ। के हो त आदिवासी जनजाति, के हो दलित? यो कुरा आजको दिनमा हामीले बुझ्न जरुरी छ। जब आजभन्दा विक्रम सम्वत 2036 सालमा नेपालका युग पुरुष, नेपालका एक लोकतन्त्रवादी नेता दार्शनिक डाक्टर गोपाल गुरुङज्यूले हामी यो देशका मूलवासीहरू हौँ, हामीलाई मूलवासी अधिकार दिनुपर्छ भनेर 2036 सालमा पत्रकार सम्मेलन गरेर जुन खालको मूलवासीको उद्घाटन, मूलवासी भन्ने शब्दको उद्घाटन, इन्डिजिनस हो भन्ने त्यो एउटा दाबी 2036 सालमा चाहिँ गरेको थियो। त्यसपछि यहाँका शासकहरूले राज्यले के गर्यो त भन्दाखेरि चाहिँ त्यति बेला पञ्चायतले जेल हालेका एकजना मसालका नेता, मैले चाहिँ नाम लिन चाहन्न, मसालका नेता जेलमा गइसकेपछि उनी दरबारिया भएका थिए। दरबारिया भए जेलबाट चाहिँ बाहिर निस्के पछाडि मूलवासी शब्दको जुन उद्घाटन नेपालमा भइसके पछाडि जनजाति बनाउनु पर्छ यहाँका मूलवासीहरूलाई। जनजाति भनेको जन भनेको कमारा, जाति भनेको चाहिँ जातभन्दा पनि तल खसेकोलाई जाति भनिन्छ। थरी थरीका मगर कुमार, नेवार कमारा, कामी कमारा चाहिँ राई कमारा भनेर विभिन्न थरी थरीका कमारा खेताला बनाउने चाहिँ काम हामीलाई गरिएको छ। 2046 सालमा गोरखपुरको हिन्दू महासङ्घबाट मसालको मोहन विक्रम सिंह र दरबार भक्त हाम्रै समुदायको सुरेश आले मगरलाई प्रयोग गरेर जनजाति बनाउने काम हामीलाई गरियो। र 2047 सालमा हामीलाई फेरि दलित बनाउने काम गरियो। इन्डिजिनसको अर्थ जनजाति हुँदैन। जनजाति भनेको अङ्ग्रेजीमा नोम्याड हुन्छ, जिप्सी हुन्छ, जसको कुनै चाहिँ घर हुँदैन, थर घुमन्ते फिरन्ते समुदाय, ट्राइबल पिपुल भनेर भनिन्छ जनजातिलाई। र दलित भनेको के हो त वास्तवमा? अनटचेबल, छुन नआउने, त्यो दलित बनाउने काम चाहिँ त्यो सुरुवात 2047तिर चाहिँ भएको देखिन्छ। भने 2054 सालमा एमालेको चौथो राष्ट्रिय महाधिवेशनबाट फेरि आदिवासीको चाहिँ घोषणा गरेर यहाँका मूलवासीहरूलाई चाहिँ आदिवासी बनाउने काम गरिएको छ। आदिवासी भनेको आदिमकालमा कहीँ कतैबाट बसाइ सरेर आएको भनेर परिभाषा चाहिँ दिएको छ। म यहाँहरू जति पनि यो विशाल र्यालीमा सहभागी हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म सोध्न चाहन्छु, हामी आदिवासी हौँ भने कहीँ कतैबाट आएको चाहिँ इतिहास, कुनै कालखण्डमा कहीँ कतैबाट आएको भनेर परिभाषा यदि राज्यले हामीलाई दिन्छ भने हामी कहाँबाट आएको त्यो प्रमाण यदि राज्यले हामीलाई दिन सक्छ? प्रमाण छ त? त्यो प्रमाण छैन। हावाको भरमा हामीलाई आदिवासी चाहिँ बनाउन पाइँदैन। त्यस कारणले गर्दाखेरि जसरी हामीलाई राज्यले आदिवासी भनेर नामाङ्कन गरेको छ यो गलत छ। अङ्ग्रेजीमा के अरे अङ्ग्रेजीमा गोल भनेको यहाँ खस भाषामा सुन हुन्छ होला, तर अङ्ग्रेजीमा गोल भनेको पित्तल हो है भनेर हामीलाई पित्तल देखाएर, सुन लुकाएर, पित्तल देखाएर, मूलवासीले पाउनुपर्ने अधिकार लुकाएर जनजाति आदिवासी जुन बनाउने राज्यले काम गरेको छ, यो मानव अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको घोषणापत्रको विरुद्धमा पनि छ, लोकतन्त्रको विरुद्धमा पनि छ, मानवताको विरुद्धमा पनि छ। त्यस कारणले गर्दाखेरि त्यसको विरुद्धमा हामीले आवाज उठाएका हौँ, हामी भेला भएका हौँ। त्यस कारणले गर्दाखेरि चाहिँ म भन्न चाहन्छु, हामी फेरि आदिवासी जनजाति महासङ्घका साथीहरू पनि हुनुहुन्छ, आदिवासी जनजाति महासङ्घ पनि बनाउँदै हिँडिरहेको अवस्थाहरू छ, आदिवासी आयोग पनि बनाएको छ वर्तमान संविधानले। र फेरि हामी शब्दमा अल्झिनु हुँदैन है भन्ने केही साथीहरू पनि हुनुहुन्छ, तर कानुनी शब्द हो है साथी, त्यो ख्याल गर्नुपर्छ। संविधानमा जुन लेखिएको शब्द कानुनी शब्द हो, कानुनी शब्दलाई हामीले चाहिँ ख्याल गरेर गहिरिएर त्यसको वास्तविक अर्थ हामीले बुझेनौँ भने भोलि आउने हाम्रो भावी सन्ततिले धेरै दुःख पाउनेवाला छ। त्यस कारणले गर्दाखेरि म साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई केही दोष दिन पनि चाहन्न। आदिवासी जनजाति महासङ्घमा हिँड्ने साथीहरूलाई, आदिवासी जनजाति भन्दै हिँड्ने साथीहरूलाई म केही दोष पनि भन्न चाहन्न, किनभने राज्यले जुन खालको नीति बनायो त्यही नीतिलाई चाहिँ मानेर यहाँहरू चाहिँ हिँड्नुभयो। तर एउटा हाम्रो चाहिँ गाउँले चाहिँ भाषा छ, गाउँले एउटा कुरा छ, जसो जसो के बाजे उसो उसो सुवा भने जस्तै कतै हाम्रै समुदायलाई सुवा पार्नको लागि, तपाईँहरू हाम्रै समुदायलाई खाल्डोमा हाल्नको लागि त अगाडि बढ्दै हुनुहुन्न। त्यसमा ख्याल गरौँ साथीहरू, यति मात्रै यहाँहरूलाई भन्न चाहन्छु। र म यो संविधान हो, नेपालको संविधान, बुढापाकाले भन्ने गर्थे, बाबु लेखेको पाइन्छ देखेको पाइँदैन भनेर भन्नुहुन्थ्यो। त्यो के भनेको होला भनेर सोच्थेँ मैले। त्यो लेखेको भनेको त कानुनमा जे लेखेको छ त्यो अधिकार मात्रै पाइन्छ, हामी मूलवासी हौँ भन्दैमा चाहिँ अधिकार पाइँदैन। यो कानुनमा, यो संविधानमा मूलवासी लेखिनुपर्छ भन्ने कुरा रहेछ भन्ने कुरा आजको दिनमा 21औं शताब्दीमा तपाईँ हामी तमाम बुद्धिजीवी साथीहरूले बुझ्ने कि नबुझ्ने? र म अर्को कति मान्छेले हामीलाई आरोप पनि लगाउँछ, यो मान्छेहरू कसैको लहै लहैमा लागेर विदेशबाट डलर आएर हिँडिराखेको छ भनेर आरोप पनि लगाउँछ। हामी कुनै हावाको भरमा हामी हिँडेका छैनौँ। हामी अन्तर्राष्ट्रिय कानुनहरूलाई टेकेर, अन्तर्राष्ट्रिय सन्धिहरूलाई टेकेर, अन्तर्राष्ट्रिय सन्धिहरूले घोषणा गरेका कानुनहरूको आधारमा हामी बोलेका छौँ। त्यो कानुनहरूलाई टेकेर हामी अगाडि बढेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो कुरा सत्य कुरा हो, वास्तविक कुरा हो। 13 सेप्टेम्बर 2007 मा संयुक्त राष्ट्रसङ्घको United Nation Declaration on the Rights of Indigenous Peoples, मूलवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको घोषणापत्रले के भन्छ त भन्ने कुरामा थोरै कुरा चाहिँ यहाँ राख्न चाहन्छु। यही कानुनलाई यहाँ हेर्नुहोला, यो कानुनलाई, यो सन्धिलाई, यही घोषणापत्रलाई टेकेर हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामी कानुनभन्दा माथि छैनौँ अथवा कानुनभन्दा हामी बाहिर छैनौँ। हाम्रो आवाजहरू कुनै उग्र आवाजहरू होइन, हाम्रो भाषणहरू कुनै चाहिँ गलत कुराहरू होइन। त्यसमा बुझिदिन म अनुरोध गर्न चाहन्छु। र जुन यो घोषणापत्र छ, यो घोषणापत्रमा 47वटा धाराहरू लेखिएको छ र त्यो 47वटा धाराहरूमा मूलवासीले पाउनुपर्ने अधिकार, इन्डिजिनियसहरूले पाउनुपर्ने अधिकार र इन्डिजिनियसहरूको लागि राज्यले गर्नुपर्ने चाहिँ व्यवस्थाको बारेमा यो 46वटा धाराहरूमा चाहिँ लेखिएको छ। र म केही धाराहरूलाई यहाँ उल्लेख गर्न चाहन्छु। यो समय, यो जमघट जुटिरहेको बेलामा हामीले पनि बुझ्नुपर्ने कुरा हुन्छ। र यो अन्तर्राष्ट्रिय अधिकार सम्बन्धीको घोषणापत्रको आर्टिकल 2 ले के भन्छ त भन्दाखेरि चाहिँ the right to be free from any kind of discrimination, कुनै पनि मूलवासीहरू कुनै प्रकारको विभेदबाट चाहिँ मुक्त हुने अधिकार छ, कुनै प्रकारको विभेद मूलवासीहरूलाई गरिनु हुँदैन भनेर यो आर्टिकल 2 ले भनिरहेको छ। तर फेरि हामी मूलवासीलाई कहिले चाहिँ मगर भनिया छ, कहिले चाहिँ के भनिया छ, कहिले दलित भनिया छ, कहिले जनजाति भनिया छ, कहिले खेताला भनिया छ।
कहिले जङ्गली भनिएको छ, कहिले भुस्टिग्रे भनिएको छ। यो दुनियाँ रूपमा चाहिँ हामीले घृणित नामहरू दिँदै जुन आइरहेको छ यहाँका शासकहरूले, यो अन्तर्राष्ट्रिय सन्धि, यो घोषणापत्रको विरुद्धमा छ। त्यस कारणले गर्दाखेरि हामीले के बुझौँ त भन्दाखेरि हामीलाई तल्लो जात र माथिल्लो जात, तल्लो जात र निच जात भनेर हामीलाई विभेद गर्न पाइँदैन। यो आर्टिकलले भनेको कुरा हो, यो कानुनले भनेको कुरा हो। र आर्टिकल 3 ले के भन्छ? Indigenous people have the right to self determination. Self determination भनेको मूलवासीहरूलाई आत्मनिर्णयको अधिकार हुन्छ। हामीले हाम्रो राजनीतिक कुरा, हामीले हाम्रो सामाजिक, हाम्रो आर्थिक, सांस्कृतिक सबै कुराहरू आफ्नै ढङ्गले विकास गर्ने अधिकार मूलवासीहरूलाई प्राप्त छ, मूलवासीहरूलाई छ। हामीले चाह्यौँ भने हामी आफै राजनीतिक दल खोल्ने, राजनीतिक दलबाट अभ्यास गर्ने त्यो खालको अधिकार मूलवासीहरूलाई छ, त्यो यहाँको कानुनले भन्दछ। र आर्टिकल 4 ले फेरि के भन्छ त? The right to autonomy or self government, हामीलाई स्वायत्तता र स्वशासनको अधिकार छ। हामी स्टेटसँग जाँदैनौँ, हामी स्टेटसँग जाँदैनौँ, हामी हाम्रो सरकार हामी आफै बनाउँछौँ मूलवासीहरू मिलेर। हाम्रो राजनीतिक, आर्थिक, सामाजिक सबै विकास हामी आफै गर्छौँ भन्न मूलवासीहरूलाई त्यो छुट छ। त्यस कारणले गर्दाखेरि यो कुराहरू छ। र विभेदबाट मुक्त हुने कुराहरू मैले अघि गर्दै गर्दाखेरि नेपालको संविधान मैले जुन अघि देखाएको थिएँ, नेपालको संविधानको धारा 18 मा त्यहाँ समानताको हक भनेर लेखिएको छ। समानताको हक राज्य र कानुनको दृष्टिमा सबै नागरिकहरू समान हुनेछन्। राज्यले कुनै पनि मानिसलाई उत्पत्ति, वर्ण, धर्म, जात, लिङ्ग, क्षेत्रका आधारमा विभेद गर्न पाइने छैन, सबै मान्छेहरू समान हुन् भनेर भनिएको छ। तर फेरि त्यसो गरेर राम्रो बनाउँदै गर्दाखेरि त्यहाँभित्र फेरि के गरियो? आदिवासी, जनजाति, खस आर्य, यसरी चाहिँ हामीलाई नामाङ्कन गरेर त्यहाँ लेखिएको किन भनेको छ? फेरि त्यहाँ उत्पत्तिको आधारमा विभेद गरिनु हुँदैन, तर उत्पत्तिको हिसाबले हामी यहाँका मूलवासीहरू हौँ, तर हामीलाई आदिवासी बनाएको छ। के यो उत्पत्तिको आधारमा विभेद गरिएको होइन? म प्रश्न गर्न चाहन्छु राज्यलाई, त्यहाँ हामीलाई उत्पत्तिको आधारमा विभेद गरिएको छ, हामी दलित र जनजाति बनाएको छ। फेरि धारा 84 मा खस आर्य, धारा 84 को उपधारा 2 मा जो मैले 3 वंशका मान्छेहरू भनेका थिएँ अघि, त्यहाँ त खस आर्य भन्नाले ब्राह्मण, क्षेत्री, ठकुरी, दशनामी, सन्यासी समुदाय सम्झिनुपर्छ भनेर त्यहाँ लेखिएको छ। तपाईँको मानव अस्तित्व, तपाईँको मानव समुदाय, वर्ण, नस्ल त संविधानमा लेखियो नि। अनि जनजाति दलित भनेको कुन वर्णमा पर्छ? राज्यले हामीलाई उत्तर दिनुपर्छ कि पर्दैन? त्यस कारणले गर्दाखेरि हामीलाई जनजाति दलित भनेको कुनै मानव समुदायभित्र पर्ने कुरा होइन। त्यस कारणले गर्दाखेरि हामी संविधानत मानव अधिकारबाट हामी वञ्चित छौँ। यो कुरा आजको दिनमा 21औं शताब्दीका ज्ञान र बुद्धि भएका, विवेक भएका मूलवासीहरूले बुझ्न जरुरी छ। यो कुरा म भन्न चाहन्छु। फेरि एउटा प्रश्न गर्न चाहन्छु, हामीलाई आदिवासीको नाम दिँदै गर्दा फेरि खस आर्यहरू, शासक वर्गहरू कुन वासी त्यो लेखिएको त छैन। हामीलाई आदिवासी बनाएर चोर बाटोबाट मूलवासी बन्ने षड्यन्त्र त होइन। यो कुरामा पनि हामी ख्याल गर्न जरुरी छ। त्यस कारणले गर्दाखेरि चाहिँ अबका मूलवासीहरू, हिजो मेरो नाम पनि हाम्रो एकजना पण्डित बाजेले नै राखिएको, मेरो अर्को नाम छ नौरनको, अहिले अर्कै नाम छ। आजभोलि हामी आफै पनि नाम राख्छौँ, अरूले दिएको नाम हामीलाई स्वीकार्य हुँदैन। के नाम हो हामीले पाउनुपर्ने के हो, हामी आफै अध्ययन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु। र म मेरो मन्तव्यलाई केही छोट्याउँदै जानेछु र तर पनि केही कुराहरू मैले उठाउनै पर्ने कुराहरू त्यो भएको हुनाले म थोरै कुरा अझै राख्न चाहन्छु। यो संयुक्त राष्ट्रसङ्घको घोषणापत्रले आर्टिकल 10 मा के भनेको छ? Indigenous people shall not be forcibly remove from their lands or territories भनेर भनेको छ। मूलवासीहरूलाई जबरजस्ती रूपमा उनीहरूको भूभाग र जमिनबाट स्थानान्तर गर्न पाइँदैन, हटाउन पाइँदैन भनेर यो आर्टिकल 10 ले भनिरहेको छ।
तर जब 2021 सालमा भूमि सुधार ऐन जब लागू भयो, यहाँका 80% इन्डिजिनियस मान्छेहरूलाई 7% मात्रै जमिन दिएकोले हामी मूलवासीहरूलाई सुकुम्बासी बनाएको अवस्था छ र आज सुकुम्बासीको नाममा हामी उठीबास भइरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो कुरा पनि अबको दिनमा राज्यले ध्यान दिनु पर्यो भन्ने कुरा म राख्न चाहन्छु। आज इन्डिजिनियसहरूलाई खानीको नामबाट खानीहरू सञ्चालन भइरहेका छन्, उद्योग कल कारखानाहरू खोलिनु हुँदैन भन्ने कुरा पनि होइन, तर मूलवासीहरूलाई जल जमिन र जागिरको, जल जमिनको चाहिँ अधिकार हुन्छ, भूमिसँगको चाहिँ सम्बन्ध मूलवासीहरूको हुन्छ। यो कानुनले के भन्छ, आर्टिकल 10 ले, धारा 10 ले के भन्छ त भन्दाखेरि मूलवासीहरूलाई उनीहरूको सहमति बिना चाहिँ स्थानान्तर गर्न पाइँदैन भनेको छ। तर खानी सञ्चालनको नाममा हाम्रो मान्छेहरूलाई उठीबास लगाउने, कुनै पुनर्वासको व्यवस्था नगरिकन चाहिँ धपाउने यो कामहरू जुन भइरहेको छ, यसको विरुद्धमा हामीले आवाज उठाउनुपर्छ। धेरै कुराहरू थिए तर समयको अभावले गर्दाखेरि म यो मन्तव्यलाई अब छोट्याउनतिर गइरहेको छु र म अबको 10 मिनटभित्र म यहाँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि हामी मूलवासी रहेछौँ भन्ने कुरा हामीले बुझ्यौँ। वैज्ञानिक आधारमा, ऐतिहासिक प्रमाणका आधारमा हामीले मूलवासी अधिकार पाएका रहेनछौँ भन्ने कुरा पनि हामी बुझ्यौँ। हामी राज्यबाट दमनमा छौँ भन्ने कुरा पनि हामी बुझ्यौँ। तर यसका विरुद्धमा यो मुक्तिको खातिर नेपालमा धेरै थुप्रै चाहिँ क्रान्तिहरू भएका छन्। त्यो क्रान्तिहरूमा हाम्रो मान्छेहरू शहीद भएका पनि छन्। हिजो जहानिया क्रूर राणा शासनका विरुद्धमा हाम्रा मान्छेहरू नै हाँसी हाँसी फाँसीमा जान चाहिँ तयार भए। लखन थापा मगर को थिए? हाम्रै मूलवासी थिए। गङ्गालाल श्रेष्ठ 22 वर्षको लक्का जवान बखरको थितो यहाँका मूलवासीहरूलाई हक अधिकार दिलाउनको लागि क्रूर राणा शासनको विरुद्धमा उहाँ लड्नु भएको थियो। धर्मभक्त माथेवा, दशरथ चरणहरू को थिए भन्दाखेरि हाम्रै मूलवासीहरू थिए। तर हाम्रो पुर्खाहरूले गरेको बलिदानमाथि, हाम्रो पुर्खाहरूले गरेको रगतमाथि यिनीहरू होली खेलेर आज लोकतन्त्र आइसक्दा पनि नाम मात्रको लोकतन्त्र यिनीहरूले व्यवहारमा त्यो उतार्दै हामीलाई जसरी सुकुम्बासी बनाउने, हामी मूलवासीहरूलाई विदेशमा धपाउने जुन खालको काम राज्यले गरिरहेको छ, यसको विरुद्धमा अब एउटा नयाँ क्रान्ति नेपालमा सुरुवात भइसकेको छ। हुन त हिजोको दिनमा हाम्रो पुर्खाहरूले पनि धेरै थुप्रै चाहिँ क्रान्तिहरू गरेको अवस्थाहरू थियो। तर त्यो क्रान्तिले कसलाई फाइदा पुर्यायो त भन्दाखेरि यहाँको केही शासक वर्गहरू, यहाँका केही शासक समुदायहरूलाई मात्रै सत्तामा पुर्याउने र हालीमुहाली गराउने जुन खालको चाहिँ क्रान्ति थियो, त्यो हाम्रो लागि धोका थियो। अब हामीले धोका खानु हुँदैन साथीहरू। त्यस कारणले गर्दाखेरि अब मूलवासीहरू माउरी झैँ सङ्गठित भएर, माउरी झैँ गोलबद्ध भएर आफ्नो हक अधिकार र यो देश बचाउनको लागि हामी सङ्गठित हुनुपर्छ, अगाडि बढ्नुपर्छ। हाम्रो भूमि हो यो, हाम्रो देश हो यो, कसैले बनाउँदैन, हामी आफै बनाउनुपर्छ, हामी आफै सत्तामा पुग्नुपर्छ। मेरो पार्टीले बनाइदिएला, मेरो संस्थाले गरिदिएला, मेरो नेताले बोलिदिएला, अब हामीले सोच्न त्यो भुल हुनेछ, त्यो महामूर्ख हुनेछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब हामीले हिजो जुन सत्तामा पुर्याएका आजका शासकहरू छन्, अहिलेको 72 सालको जुन लोकतान्त्रिक संविधान आइसकेपछिका शासकहरू छन्, हामीले देखिरहेका छौँ, हामीले सुनिरहेका छौँ। व्हाइट बोडी काण्ड, सुन काण्ड, गिरुबन्धु टी स्टेट काण्ड अनि भुटानी शरणार्थी काण्ड, काण्डै काण्ड मचाउनेहरू को हुन्? के तपाईँ हामीले जिताएर पठाएको नेताहरू होइनन्? तपाईँ हामीले जिताएको पार्टीका नेताहरू होइनन्? अब उनीहरूबाट सम्भव छैन, यो देश बन्दै बन्दैन, लेखेर राख्नु होला। त्यस कारणले गर्दाखेरि यो देश बनाउनको लागि, यो देश बचाउनको लागि, हाम्रो आउने भावी सन्ततिको उज्जवल भविष्यको लागि, हाम्रो आउने भावी सन्ततिहरूलाई लखेट्नबाट बचाउनको लागि मूलवासीहरू सङ्गठित भएर अगाडि बढ्नुपर्छ। म अगाडि आएर यहाँ यसो दुई चार भाषण गर्दै गर्दाखेरि यो फुच्चे नेताले धेरै सङ्ग पार्यो भनेर नभन्नु होला। म कुनै नेता पनि होइन, मलाई आफूलाई नेता भन्न पनि रुचाउँदैन। हामी यो हाम्रो कार्यक्रम हामी आफै आयोजना गरिरहेका छौँ। म आफै कार्यकर्ता, म आफै नेता, म आफै पत्रकार, सबै कुरा आफूले गर्नुपर्नेछ। आफ्नो काम हो, आफ्नो घरको काम हो, आफ्नो देश बनाउने काम हो। हेर्नुहोस्, अरूको घरमा गएर काम गर्दै गर्दाखेरि चाहिँ हामीलाई केही खेताला, केही बनाए बापत पैसा पनि दिन्छ होला, तर आज झरीमा पुरा चाहिँ यो वर्षामा चाहिँ रुझेर हिँड्नु भएको छ, दुःख भएको छ। हाम्रो सुरक्षाकर्मी साथीहरूलाई पनि केही दुःख भयो होला। हामी देश बनाउने काममा छौँ साथीहरू। त्यस कारणले गर्दाखेरि हामीलाई देश बनाउनको लागि जाँदै गर्दाखेरि हामीलाई केही गाह्रो हुन्छ, केही चुनौती हुन्छ। यो चुनौतीलाई हामीले सामना गर्दै हामी अगाडि बढ्नुपर्छ। हिजो हाम्रो पुर्खाहरू फाँसीमा झुन्डिन पनि तयार भएका हुन्, रगतको खोलो बगाउन पनि तयार भएका हुन्। माओवादीको आन्दोलनमा कति मान्छे हाम्रै मान्छेहरू मरेका थिए। तर के भयो त त्यो? कसको लागि चाहिँ भएछ? आखिर जनताको लागि भएछ? आखिर मूलवासीको लागि भएछ त? होइन नि त। त्यस कारणले गर्दाखेरि आज खुसी लागेको छ, यहाँ नेवार समुदायको लाखे नाच यहाँ प्रस्तुत भइरहेको छ। नेवार समुदायको इतिहासमा धेरै ठुलो योगदान छ, नेपालको क्रान्तिहरूमा धेरै ठुलो योगदान छ। हिजो राणा शासनलाई फ्याँक्नको लागि काठमाडौँकै नेवारहरू, उपत्यकाकै नेवारहरू जुर्मुराएर राणा शासनलाई फ्याँक्न चाहिँ सफल भएको हो। र 2046 सालको आन्दोलनको कुरा, 2062-63को आन्दोलनको कुरा, त्यो आन्दोलनहरूमा नै नेवारहरूको चाहिँ प्रमुख भूमिका छ। र अहिले हामी साथीहरूले पनि कहिले कहिले भन्छन्, नेवार समुदायहरू अलिकति चाहिँ अल्छी गरेको जस्तो, यो अभियानमा अलिकति चाहिँ कम आएको जस्तो, त्यो होइन। उहाँहरू पटक पटकको क्रान्तिमा जुर्मुराउँदै हिँड्दै गर्दाखेरि धेरै थाक्नु भएको। अब यो जुन मूलवासीहरूको क्रान्तिको नयाँ झिल्को जुन बोलिरहेको छ, यसमा घिउ थप्ने काम, यो आगोमा मतितेल थप्ने काम नेवार समुदायहरूले पक्कै पनि एक दिन गर्नेछ। नेवार समुदायहरू जागेर आएको परिस्थितिमा यस क्रान्तिले छुट्टै मोड लिनेछ। त्यो दिन धेरै टाढा छैन जस्तो चाहिँ मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हामी जति पनि, चाहे मगर होस्, चाहे राई होस्, चाहे लिम्बू होस्, चाहे दमाई होस्, चाहे कामी होस्, चाहे सार्की, सबै मूलवासीहरू हामी उत्पीडित छौँ, शोषित छौँ, हामी श्रमिक छौँ। त्यो बेलाका चाहिँ वैज्ञानिक इन्जिनियरहरू जोसँग श्रम थियो, हरेक कुरा बनाउन जान्ने थियो, तिनीहरूलाई नै छुवाछुतमा राखेपछि कसरी देश अगाडि बढ्छ? विज्ञानलाई नै छायामा राखिसकेपछि कसरी देश अगाडि बढ्छ? त्यस कारणले गर्दाखेरि हामी उत्पीडित सम्पूर्ण मूलवासीहरू अब एक ढिक्का भएर देश बनाउनको लागि हामी अगाडि बढ्नुपर्छ। कसैलाई हामीले केही लखेट्नु पनि पर्दैन, कसैलाई हामीले चाहिँ गोली हान्नु पनि पर्दैन, हामीले गोली खानु पनि पर्दैन। शान्तिपूर्ण हामी 80% छौँ, शान्तिपूर्ण हामी मूलवासी हौँ भन्ने मात्रै कुरा हामीले बुझ्नु छ। बुद्धको बाटोमा, शान्तिको बाटोमा, लोकतान्त्रिक माध्यमबाट हामी हाम्रो सत्तामा, हाम्रो अधिकार सम्पन्न गर्ने कुरामा, हाम्रो गन्तव्यमा हामी पुग्नेछौँ। लोकतान्त्रिक बाटोबाटै हामी अगाडि बढ्नेछौँ र समाजवादी आर्थिक मोडेलबाट, फेरि समाजवाद भन्दै गर्दाखेरि धेरै नक्कली कम्युनिस्टहरूले फेरि समाजवादको पनि खुब ठुल्ठुलो चाहिँ भाषणहरू गर्ने गर्छ। तर हामीले भनेको समाजवाद लोकतान्त्रिक समाजवाद भनेका छौँ। अब सुतिरहेको मूलवासीहरूको नेपालबाट जागिरहेको नेपाल, नयाँ नेपाल, न्यू क्रिएटिङ अफ नेपाल, त्यो नेपाल निर्माण गर्ने महान अभियानमा हामी गोलबद्ध हौँ भन्ने आह्वानका साथ मेरो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय मूलवासी।
टुडी खेलमा चाहिँ हामीले लाखे नाच प्रदर्शन गरिँदै हुँदाखेरि तपाईँहरू टुडी खेलको हाम्रो कार्यक्रमको समापनसम्म चाहिँ साथ दिनुहुनेछ, म यही आशा राख्दैछु। र यो लाइन अलिकति नमिलेको देखेछु, कृपया लाइनमा